आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको एपिसोडमा हामीले डाक्टर महावीर पुन पूर्व मन्त्री एवं सांसदलाई स्टुडियोमा निम्ताएका छौँ। मूलत खास गरी मुलुकमा देखिएका जल्लाबल्ला समस्या, सरकारले गरेका नयाँ कामको थालनी लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो अतिथिको रूपमा स्टुडियोमा हुनुहुन्छ। उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
ल नमस्कार।
सुरुमा यहाँ सांसद स्वतन्त्र रूपमा लड्नुभयो होइन, यहाँले के भन्नुहुन्छ? सांसद जितिसकेपछि तपाईँ अहिले स्वतन्त्र रूपमै हुनुहुन्छ कि प्रतिपक्षमा हुनुहुन्छ कि सत्ता पक्षमा हुनुहुन्छ?
पहिलो कुरा त सांसद भनेको एउटा राजनीतिक पद हो। मैले सुरुदेखि नै चुनावको प्रचार प्रसारदेखि नै र अब सांसद भइसकेपछि पनि मैले भन्ने गरेको कुरा के हो भने म पदको हिसाबले सांसद हो, म राजनीतिक व्यक्ति होइन। किनभने म राजनीति गर्नलाई सांसद भएको होइन। मेरो जीवनमा अहिलेको उमेरसम्म 72 वर्षको उमेरसम्म मैले समाजसेवा गरेको हो, राजनीति पटक्कै गरेको होइन। त्यसकारणले सांसद भए पनि म चाहिँ राजनीति गर्ने मान्छे हुँदैन, म चाहिँ के अरे समाज सेवा गर्ने मान्छे हो। त्यसैले संसदमा हुँदाखेरि चाहिँ म चाहिँ एउटा समाज सेवाकै रूपमा प्रस्तुत हुन्छु, राजनीतिज्ञको रूपमा प्रस्तुत हुँदैन।
मैले राजनीतिक रूपमा भनेको होइन, तपाईँ स्वतन्त्र सांसद हुनुहुन्छ कि सत्ता पक्षतिर हुनुहुन्छ कि प्रतिपक्षतिर हुनुहुन्छ?
त्यो त मैले पहिलो दिन संसदको जुन पहिलो दिनको के अरे बैठक बस्यो, त्यो बैठकमा चाहिँ मैले प्रष्टैसँग भनेको छु, म चाहिँ कुनै सत्ता पक्षको अथवा विपक्षमा बस्ने मान्छे होइन।
बैठक।
म चाहिँ जे कुरा गर्छु निष्पक्ष रूपमा बस्छु, निष्पक्ष रूपमा गर्छु भनेर मैले नै भनेको छु। किनभने अब सत्ता पक्षको कुरामा मात्रै सपोर्ट गर्यो भने अथवा विपक्षमा लागेर चाहिँ सत्ता पक्षको विरोध गर्यो भने त्यो चाहिँ राजनीति गरेको हुन्छ क्या। त्यस कारणले म चाहिँ निष्पक्ष हुन्छु भन्ने कारण नै त्यो हो। म अहिलेसम्म जिन्दगीमा निष्पक्ष नै छु।
अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई सोध्न मन लाग्यो, के भने तपाईँले अकस्मात राजीनामा दिएर तपाईँ चुनावमा म्याग्दी जिल्लामा संसद पदमा प्रतिनिधि सभाको चुनाव लड्न जानुभयो, चुनाव पनि जित्नुभयो। मान्छेले कल्पनै गरेका थिएनन् कि महावीर पुन चाहिँ चुनाव लड्न जान्छ भनेर अथवा सांसद बनेर आउँछ भनेर धेरैले कल्पना गरेका थिएनन्। तपाईँ 81 जानुभयो, त्यो 81 जानुको कारण के हो? तपाईँले भन्न त प्रश्न पार्नु भएको छ कि मैले चाहिँ मलाई झोक चल्यो, मैले जुन काम गर्न खोजेको थिएँ शिक्षा सम्बन्धी परिवर्तनको लागि, ऐनको लागि, त्यो भएन, त्यसलाई म फुलफिल गर्नको लागि चाहिँ जान्छु, चुनाव लड्न गएँ भन्नुभएको छ। तर त्यतिले मात्रै प्रश्न मेरो क्लियर, प्रश्नको एन्सर त्यतिले मात्रै भएन कि तपाईँलाई कुनै ठुलो प्रेसर थियो कि चुनाव लड्न जा भनेर कतैबाट, कि कसैले ठुलै प्रेसर दियो थियो कि?
होइन होइन, म कसैको प्रेसरमा हिँड्ने मान्छे हुँदै होइन। कसैको प्रेसर, जोसुकैको प्रेसर होस् चाहिँ म चाहिँ मैले त्यसको वास्ता गर्दैन। म चाहिँ आफ्नै प्रेसरमा हिँड्ने मान्छे हो। र जहाँसम्म कसैले पनि कल्पना गरेको थिएन चुनावमा लड्न जान्छ भनेर भन्ने कुरा जहाँसम्म छ, कसैको त कुरै छाडौँ, म आफैले पनि चुनावमा जुन अस्तिको जुन चुनाव छ नाम दर्ता गर्ने 40 घन्टा अगाडिसम्म मैले पनि कल्पना गरेको थिएँ, म आफूले कल्पना गरेको थिएन। किनभने त्यति बेला त्यो भनेको के हो भने माघको 4 गते हो। माघको 4 गतेको बेलुका 7 बजेसम्म पनि मैले चुनावमा चाहिँ के अरे 7 बजेसम्म मैले चाहिँ चुनावमा जान्छु भनेर कुनै प्रोग्राम सोचेको पनि थिएन, योजना बनाएको पनि थिएन। 7 बजेसम्म मेरो प्रयास के थियो भने म चाहिँ जुन अध्यादेश ल्याउन मैले खोजिरहेको थिएँ, 3वटा अध्यादेश थियो, त्यो चाहिँ शिक्षा सुधार सम्बन्धी अध्यादेश थियो र विज्ञान प्रविधिको विकासको लागि एउटा कोष खडा गर्ने भन्ने अध्यादेश थियो। त्यो 3वटा अध्यादेश र शिक्षा नियमावलीमा केही सुधार गर्ने कुराहरू थिए। त्यो कुराहरूलाई ल्याउनको लागि 40 घन्टा अगाडिसम्म जसरी पनि ल्याउँछु, किनभने चुनावमा आचार संहिता लाग्नुभन्दा अगाडि नै त्यो सबै कुराहरू ल्याउनु पर्ने थियो। त्यसैले आचार संहिता माघको 5 गतेदेखि लाग्ने थियो। त्यसैले मैले 4 गतेसम्म त जसरी पनि चाहिँ मैले ल्याउँछु भनेर लागेकै हो त। अनि लाग्दाखेरि ल्याउन सकेन, नसकेको हुनाले त्यो चाहिँ के अरे माघको 4 गतेको बेलुका 7-8 बजेतिर बल्ल मैले राजीनामा दिएर अब चुनाव लड्छु भनेर तत्कालै निर्णय गरेको हो।
ल्याउन सक्नु भएन,
यो कसैको प्रेसरमा होइन, म कुनै पनि कसैको प्रेसरमा म काम गर्दैन।
कुनै प्रेसरमा होइन।
अहिलेसम्म जिन्दगीमा के हो त भन्दाखेरि आवश्यक परेको बेलामा मैले तत्कालै निर्णय गर्छु, मैले कुनै योजना पनि बनाउँदिनँ, तत्कालै निर्णय गर्छु। र अब कतिले भन्ला तपाईँले शङ्का गरेको होला, तर मलाई कसैले प्रेसर, मलाई कसले प्रेसर दिने, के को लागि प्रेसर दिने? अनि प्रेसर दिनको लागि त मभन्दा माथि कोही हुनु पर्यो नि। जस्तो मैले जिन्दगीमा केही गरेको छैन भन्ने उदाहरणहरू, म अमेरिकाबाट नेपाल फर्केँ, मलाई कसैले प्रेसर दिएर फर्किया हो?
होइन,
होइन नि। म चाहिँ नेपाल आएर यो सहर बजारमा बसेर जागिर खानुको सट्टामा म चाहिँ दुर्गम गाउँमा मेरो आफ्नै गाउँघरतिर बसेर त्यतै के अरे हल्लिएर हिँडेँ।
काम गर्नुभयो नि त हल्लिनुभन्दा पनि।
त्यो हल्लिएको अथवा जे गरेको, तर मलाई कसैले प्रेसर दिएर गाउँमा गएर काम गर्नु भनेर प्रेसर दिएको त होइन नि। अनि त्यति बेला मैले चाहिँ गाउँघरमा झन्डै 7-8 वर्ष बसिसकेपछि त्यति बेला चाहिँ गाउँमा यो गाउँघरमा नेपाल, त्यो मेरो आफ्नै गाउँमा मात्र होइन, नेपालको हरेक गाउँमा चाहिँ सञ्चार सम्बन्धी अब यो इन्टरनेट भन्ने कुरा त पुर्याउन सकिन्छ भन्ने कसैले कल्पना गरेको थिएन क्या।
तपाईँले त त्यसको लागि त धेरै मेहनत गरेर सफल पनि हुनुभयो नि।
कसैले प्रेसर दिएर गरेको त होइन नि। मैले राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन गर्नको लागि सरकारमा, तत्कालीन सरकारहरूमा मैले 5 वर्षसम्म चाहिँ सरकारहरूको चाकरी गरेँ है, यसो गरिदिनु पर्यो, गर्नुपर्छ, सरकारले गरोस् भनेर चाकरी गरेँ, गरेन। अनि म आफैले गरेँ, मैले के अरे कसैले प्रेसर दिएर राष्ट्रिय आविष्कार केन्द्र खोलेको त होइन।
अनि तपाईँ मन्त्री हुँदाखेरि त राष्ट्रिय आविष्कार केन्द्रको जुन तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँले टेक्निकल रूपमा अथवा त्यसलाई जे खोज्नु भएको थियो नि, त्यो काम चाहिँ कतिको अगाडि बढाउनु भयो त?
अनि सुन्नुहोस्, त्यो पनि म भन्छु। अनि त्यसपछि आयो म वीरगन्जको कृषि औजार कारखाना। वीरगन्ज कृषि औजार कारखाना कसैले प्रेसर दिएर गरेको त होइन।
होइन।
त्यही कारणले म कसैको प्रेसरमा काम गर्ने मान्छे होइन। र जहाँसम्म तपाईँले अहिले सोधेको प्रश्न छ चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको लागि मैले के कति प्रयास गरेँ भने केही पनि गरिनँ। मैले भनेकै हो, मन्त्री हुनासाथ मैले के भनेको भने राष्ट्रिय आविष्कार केन्द्रको लागि मैले चाहिँ कुनै काम गर्दिनँ, कुनै बजेट छुट्याउँदिनँ।
किन गर्नु भएन?
र त्यति बेलाको त मन्त्री हुँदाको कुरा भयो, अहिले म सांसद भएको छु। सांसद हुँदाखेरि पनि मैले राष्ट्रिय आविष्कार केन्द्रको लागि ल बजेट छुट्याइदेऊ भनेर मैले अहिले पनि भनेको छैन, म भन्दिनँ। त्यो किन भन्दिनँ त भन्दाखेरि त्यसको कारण छ। त्यो भनेको के हो त भन्दाखेरि आफ्नो स्वार्थ हेऱ्यो भन्छ मान्छेले। म किन भन्दिनँ भन्दाखेरि त्यो विज्ञान प्रविधिको विकास अनुसन्धान होइन सुन्नुहोस्, राष्ट्रिय आविष्कार केन्द्र जस्ता जसले जे काम गरिरहेको छ, जसरी काम गरिरहेछ, जसको लागि काम गरिरहेछ, देशको लागि काम गरेको हो नि त, कुनै व्यक्तिको लागि काम गरेको त होइन नि।
अनि तपाईँको भावना, तपाईँको इच्छा बुझ्ने मान्छे हुनु पर्यो नि त। होइन।
देशमा विज्ञान प्रविधिको विकास गर्ने, नवप्रवर्तन गर्ने, अनुसन्धान गर्ने र देशको अर्थतन्त्रलाई टेवा दिने, देशमा चाहिँ देशको प्रतिभाहरूलाई चाहिँ कसरी हुन्छ त्यहाँ रोकेर भुल्याएर राख्ने अनि देशमा रोजगारीको सिर्जना गर्ने भनेर राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो नि। त्यो कुराको लागि मैले चाहिँ सरकारलाई, म अहिले सांसद भएर पनि मैले माग गर्दिनँ, मन्त्री हुँदा पनि माग गरेन, म कहिले पनि माग, त्यो कुरा मेरो भनाइ के छ भने यो कुराको महत्त्व छ भनेर सरकारले बुझोस्, सरकारले बुझोस्, सरकारले चाहिँ बुझेर है, मनले एकदम चित्त बुझेर अनि सहयोग गर्न आउँछ भने राष्ट्रिय आविष्कार केन्द्रलाई नि मद्दत गर्नुपर्छ भन्ने छैन। राष्ट्रिय आविष्कार केन्द्रले जसको
त्यतिखेरको तत्कालीन सरकार भनौँ अथवा पूर्व प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वको सरकारमा तपाईँ पनि सामेल हुनुहुन्थ्यो होइन? उहाँहरूले राष्ट्रिय आविष्कार केन्द्रलाई कतिको ध्यान दिनुभयो त?
कतिको ध्यान उनीहरूले ध्यान दिने कुरा पनि भएन, मैले उनीहरूलाई ध्यान दिलाउने कुरा पनि भएन। अहिलेको सरकारले पनि मैले चाहिँ के अरे ध्यान दिने दियोस् भन्ने कुरा मैले चाहन्न। उनीहरूको भित्र हृदयबाट नै निस्कोस्। म के चाहन्छु भने हृदयबाट निस्कोस्।
भनेपछि तपाईँ कुनै न कुनै सरकारले चाहिँ भित्रदेखि नै चाहिँ राष्ट्रिय आविष्कार केन्द्रलाई बुझोस्, त्यसको काम कर्तव्य अधिकार, त्यसको उद्देश्य के हो भनेर बुझेर आफै सरकारले चाहिँ त्यसमा योजना गरेर चाहिँ बजेट हालिदियोस् र अरू कामहरू होस् भन्ने चाहना छ तपाईँको?
राष्ट्रिय आविष्कार केन्द्रलाई गरोस् भन्ने चाहना मैले चाहिँ भन्दिनँ, चाहना पनि छैन।
सरकारको चाहना होस् भन्न खोज्नु भएको छ।
होस्, सरकारले गर्यो भने राम्रै भयो राष्ट्रिय आविष्कार केन्द्रलाई। मेरो चाहना के हो भने राष्ट्रिय आविष्कार केन्द्र एउटा सानो मैले एउटा उदाहरणको रूपमा विकास गरेको हो त्यो। यहाँ चाहिँ यसरी चाहिँ प्रतिभाशालीहरूलाई यसरी ल्याउनुपर्छ, प्रतिभाशालीहरूलाई चाहिँ यसरी चाहिँ मौका दिनुपर्छ, पालन पोषण गर्नुपर्छ, यसरी हुर्काउनुपर्छ र यस किसिमले चाहिँ उनीहरूलाई उद्यमी बनाउनुपर्छ भनेर मैले एउटा उदाहरण देखाउन खोजेको हो। यो एउटा सानो उदाहरण देखाउन खोजेको हो र राष्ट्रिय आविष्कार केन्द्रलाई मद्दत गरोस् भनेर त्यो उदाहरण त्यो गरेको होइन। मैले गर्न खोजेको कुरा के हो भने यो उदाहरण हेरेर राष्ट्रिय आविष्कार केन्द्रले जे जसरी चाहिँ काम गरिरहेको छ त्यस्तै कुरा उदाहरण हेरेर यस्तै किसिमले सरकारले देशमा चाहिँ अरू अरू थुप्रै किसिमका अनुसन्धान केन्द्रहरू खोलोस्, अनुसन्धान केन्द्रहरू खोलोस्, कमसेकम प्रदेशमा एक एकवटा खोलोस्, एउटा प्रदेशमा अथवा एउटा आवश्यकता हेरेर एउटा दुईवटा खोलोस्। अनि प्रदेशमा मात्र होइन कि हरेक युनिभर्सिटीहरूमा, हाम्रो नेपालमा जति पनि युनिभर्सिटी छन् युनिभर्सिटीहरूमा पनि यस्तै किसिमको यसरी नै त्यही नै ठ्याक्कै त्यही भन्ने होइन, मोटामोटी त्यस्तै किसिमले। यसको उद्देश्य के हो भने पहिलो कुरा प्रतिभाशाली सृजनशील व्यक्तिहरूलाई, नवीन सोच भएको युवाहरूलाई चाहिँ त्यहाँ चाहिँ आकर्षण गर्ने हो। आकर्षण गरेर उनीहरूको दिमागबाट के निस्किन्छ, दिमागबाट के निस्किन्छ त्यो निकाल्नको लागि चाहिँ मद्दत गर्ने हो क्या, सहयोग गर्ने हो, वातावरण बनाउने हो। जस्तो कुनै चिज बनाउनको लागि उनीहरूलाई सामानहरू चाहियो, विभिन्न किसिमको औजारहरू चाहियो, अनि उनीहरूलाई खाना बस्नको व्यवस्था गरिदिनु पर्यो, अनि उनीहरूलाई चाहिँ एकदम फकाएर फुलाएर कसरी हुन्छ खुसी पारेर त्यहाँ राख्नु पर्यो, केही स्यालेरी जसरी भए पनि फकाएर फुलाएर उनीहरूलाई त्यहाँ बस्नु पर्यो, त्यहाँबाट भागेर नजाओस् भन्ने वातावरण बनाइदिनु पर्यो।
केही स्यालेरी पनि दिनु पर्यो,
हरेक ठाउँमा युनिभर्सिटीमा पनि त्यस्तो होस् र प्रदेशमा पनि त्यस्तो होस् र मैले त स्थानीय सरकारहरूले पनि एउटा सानो रूपमा त्यस्तो खोलुन् भनेर मैले उदाहरण देखाइदिएको हो।
प्रदेशमा पनि त्यस्तो होस्,
तर अहिलेसम्मको कुनै पनि सरकारले त्यो कुरा गर्ने छाँट देखेको छैन। र अहिलेको सरकारलाई हेरौँ, मैले यो कुरा चाहिँ अहिलेको सरकारलाई पनि होइन, अहिलेको जुन दुई तिहाई झन्डै दुई तिहाई नै भनौँ, अब मैले पनि त म मत दिन्छु नि उनीहरूलाई, झन्डै दुई तिहाईको सरकारले गरोस् भन्ने चाहन्छु।
झन्डै दुई तिहाई।
तर म चाहिँ यस्तो गरोस् भन्ने उनीहरूलाई चाहिँ उस गर्न चाहन्न, उनीहरूको हृदयबाट आउनुपर्छ क्या।
अब म अगाडिकै क्वेसनमा फेरि आएँ। तपाईँले अकस्मात राजीनामा दिएर शिक्षा क्षेत्रमा आमूल परिवर्तन सुधारका लागि विधेयकहरू केही ल्याउँछु भन्नुभएको थियो, त्यो नभएर अकस्मात राजीनामा दिएर चुनाव लड्न जानुभयो, सांसद बनेर आउनुभयो। त्यो जिम्मा अब तपाईँले त्यो जुन सोच थियो, तपाईँले शिक्षा क्षेत्रमा आमूल परिवर्तनको लागि जुन विधेयकको कुरा गर्दै हुन्थ्यो नि, त्यो जिम्मेवार अब तपाईँले पुरा गर्नुहुन्छ त सांसद भएर आएपछि? अहिले
त्यही त लागिरहेको छ त, दिनदिनै यहाँ सिंहदरबारमा आउने, यहाँ भेटघाट गर्ने, केही प्रगति भएको छैन अहिलेसम्म।
कति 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 प्रगति भइरहेको छ त?
त्यही कुराहरू त्यहीँ लागिरहेको छु।
अब यो त यस्तो भयो नि त, तपाईँ त चुनाव लड्न गएको कारणै कजै त्यही भन्नुभएको छ तपाईँले, होइन?
जस्तो होइन, मैले भनेकै त्यही हो,
भोलि त्यो पुरा भएन भने त तपाईँलाई मन खिन्न हुन्छ होला नि त।
मन खिन्न होइन, अब मन चाहिँ बौलाउँछ है, मन चाहिँ बौलाउँछ। अब बौलाएपछि के हुन्छ थाहा छैन। जस्तो उदाहरणको लागि केही कुराहरू अब अझ मैले भनेको जस्तै हुनुपर्छ भन्ने छैन, केही कुराहरू सरकारले गरेको कामहरू हेर्दैछु।
बौलायो भने के हुन्छ मन?
जस्तो अब शिक्षा क्षेत्रमा अब विश्वविद्यालय स्तरमा चाहिँ राजनीतिकरण हटोस् भन्ने हो, होइन, त्यसको लागि मैले पनि उति बेला अध्यादेशको एउटा खाका तयार गरेकै हो।
त्यो त सरकारले गरिरहेछ त राजनीतिकरण।
मैले तयार गरेको खाका सरकारलाई दिएको पनि हो। अब सरकारले त्यसमा कति हेऱ्यो के गर्यो, अहिले उनीहरूले खाका तयार निकालेको छ। होइन, ठ्याक्कै त्यही हुनुपर्छ भन्ने छैन। त्यो राजनीतिकरण हटाउँछ भने, हटायो भने त्यो पुरा भयो क्या।
केही न केही हुन्छ।
मैले नभनिकन सरकारले गर्दैछ।
है, तपाईँले एकदम मन छुने कुरा गर्नुभयो, मन बौलायो भने के हुन्छ भन्नुभयो भने होइन, मन बौलायो भने के हुन्छ, के होला जस्तो लाग्छ?
सुन्नु न, म बौला भने के हुन्छ अब थाहा छैन है, बौला भएपछि त के हुन्छ थाहा हुँदैन। अब त्यो कुराहरू भयो, जस्तो विश्वविद्यालयमा अब उसमा विद्यालय स्तरमा, तर अब केही कुराहरू मैले भनेको जस्तो होला नहोला, अब त्यसको कदम चाहिँ चालिसकेको छ सरकारले होइन, त्यो कुराहरू हेरौँला। अब जहाँसम्म अर्को कुरा चाहिँ के छ त भन्दाखेरि सरकारले गर्छ कि गर्दैन भन्ने कुरामा एउटा कुरा त गरिरह्यो विद्यालय र विश्वविद्यालयबाट र खास गरी यो चाहिँ सिटिबिटीबाट यो राजनीतिहरू एकदम हटाउने र यिनीहरूमा चाहिँ पढाइको वातावरण गर्ने भन्ने कुरा हो। त्यो गर्दै गर्ला, गर्यो भने ठिक छ, मेरो मन बौलाउँदैन होइन, मेरो मन बौलाउँदैन।
गरिरहेछ, गरिरहेछ,
अब रह्यो अर्को कुरा के छ त भन्दाखेरि नेपालमा मैले भन्दै आइरहेको कुरा, नेपालमा चाहिँ विज्ञान, प्रविधि, अनुसन्धान र नवप्रवर्तन भन्ने यो चारवटा कुरा छ को विकास भएन, विकास पटक्कै भएन। अनि विकास नभएपछि विज्ञान, प्रविधि, अनुसन्धान, नवप्रवर्तन विकास नभएपछि के हुन्छ त भने देशको अर्थतन्त्र कहिले पनि बढ्दैन। कुनै पनि देश विज्ञान, प्रविधि, अनुसन्धान, नवप्रवर्तनलाई त्यसलाई चाहिँ प्रायोरिटीमा, प्राथमिकतामा राखेर काम गरेन भने त्यो देश कहिले पनि उँभो लाग्दैन।
नराखेसम्म। हामीले विश्वका ठुला ठुला कन्ट्रीहरूको हेर्ने हो भने त त्यसलाई त धेरै खर्च गरे हुन्छ नि त राज्यले।
होइन होइन, त्यो छँदैछ, त्यो उदाहरण देखेर पनि सबैले देखाएको छ कि नि त। अब अहिले अलिकति गतिलो धनी देश भनेको त्यही 25-30 वटा देशहरू छन्, आर्थिक रूपमा निकै राम्रो भएका, त्यहाँको जनताहरू चाहिँ ले चाहिँ रोजगारी पाएका यस्ता देशहरू। तिनीहरूले किन गर्यो भन्ने कुरा त सबैले आँखाले प्रष्टसँग देखेको कुरा के हो भने विज्ञान प्रविधिको विकासमा गरेका हुन्। विज्ञान प्रविधिको विकास गर्ने भनेको कसले गर्ने हो त भन्दाखेरि त्यहाँको जनताले गर्ने हो। तर जनतामा के हुन्छ त भन्दाखेरि लाखमा 4-5 जना निस्केलान् प्रतिभा भएको त्यस्ता किसिमका, अथवा दसौँ हजारमा 4-5 जना निस्केलान्, धेरै त हुँदैन। प्रतिभा भएको सृजनशील होइन नवीन सोच भएको व्यक्ति धेरै हुँदैन होइन, लाखमा 5-7 जना निस्केला। त्यस्ता किसिमका व्यक्तिहरूलाई चाहिँ पहिचान गरेर उनीहरूलाई आकर्षण गरेर अनि उनीहरूलाई चाहिँ प्रविधिको विकास होइन, अब विभिन्न क्षेत्रमा प्रविधिको विकास भन्ने त एउटा कुरामा मात्रै हुँदैन। प्रविधिको विकास भन्ने स्वास्थ्य क्षेत्रमा पनि प्रविधिको विकास हुन्छ, कृषि क्षेत्रमा, शिक्षा क्षेत्रमा, व्यापार व्यवसायमा, हरेक कुरामा प्रविधिको विकास हुन्छ। अब त्यो कुरा सुन्नुहोस्, त्यो कुरा नगरेसम्म देश विकास हुँदैन।
अब तपाईँको वीरगञ्ज कृषि औजार केन्द्रको जुन तपाईँले जुन कन्सेप्ट लिएर आएर चाहिँ त्यसलाई एउटा चलायमान बनाउने काम गर्ने भन्ने जुन तपाईँको सोचाइ थियो नि, तपाईँको गुनासोहरू पनि काम भएन, मान्छेहरू चाहिँ त्यहाँ आएनन् भनेर भन्नुहुन्छ नि, त्यो प्रोजेक्ट कहाँसम्म पुग्यो, किन अगाडि बढ्न सकेको छैन छोटकरीमा?
होइन होइन, यस्तो हो, त्यो कुरा त्यही हो क्या। प्रविधिको विकास गर्नको लागि चाहिँ कुनै पनि सरकारले वास्ता गरेन। अब त्यसैको लागि चाहिँ मैले त्यो अस्ति म मन्त्री हुँदाखेरि ल्याउन खोजेको एउटा अध्यादेश त्यो थियो र मैले गर्न खोजेको कुरा के थियो भने विज्ञान प्रविधि मन्त्रालय चाहिँ शिक्षा मन्त्रालयबाट छुटाएर अर्को छुट्टै बनाउनु पर्छ। किनभने विज्ञान प्रविधि मन्त्रालयलाई शिक्षा मन्त्रालयसँग राख्दाखेरि त्यहाँको मन्त्रीले त्यहाँ सबै चाहिँ शिक्षाको क्षेत्रमा मात्र हेर्ने, विज्ञान प्रविधिमा हेर्नै नभ्याउने, वास्ता पनि नगर्ने भएको हुनाले यसलाई छुट्टै एउटा शक्तिशाली मन्त्रालय बनाउनु पर्छ भन्ने मेरो कुरा हो। तर अहिलेको सरकारले के गरिरहेछ भने मन्त्रालय फोड्ने कुराहरू गरिरहेछ। मन्त्रालय फोडेर 17वटा मन्त्रालय बनाउने भनेको छ। त्यो लिस्ट हेर्दाखेरि विज्ञान प्रविधि मन्त्रालय भन्ने त छँदै छैन। अब त्यसमा चाहिँ के सिर्फ के भनेको छ भने नवप्रवर्तन भनेको छ। नवप्रवर्तनलाई चाहिँ उद्योग मन्त्रालयमा लगेर झन् उल्टो एकातिर लगेर गाभिदिएको। त्यस कारणले अब अहिले बौलाउनेको कुरा हो, यस्तो भएन भने बौलाइन्छ हेर्नुहोस् है। किनभने ठिकै छ, पहिलाको मान्छेहरू नेताहरू बुढा थिए, उनीहरूले सोचेका थिएनन्, उनीहरूले थाहा पाएनन् भनौँ, थाहा त किन नहुनु, मानौँ थाहा पाएनन्, उनीहरूले विज्ञान प्रविधिको विकासको लागि चाहिँ त्यति चाख दिएनन्। तर अहिलेको नयाँ सरकारले, युवाहरूको सरकारले पनि यो कुरालाई चाहिँ चाख दिएन भने, यो कुरालाई पनि सुनेन भने र एउटा छुट्टै विज्ञान प्रविधि नवप्रवर्तन अनुसन्धान मन्त्रालय खडा गरेर त्यसमा चाहिँ फेरि मन्त्री भनेको जो त्यो मन्त्रीलाई राख्ने होइन, मन्त्री भनेको चाहिँ त्यो विज्ञ मन्त्रीलाई राखेर अनि त्यसको कर्मचारीहरू हुन्छन्, सचिव हुन्छ, सहसचिवहरू हुन्छन्, उपसचिवहरू हुन्छन्, ती पनि प्रशासनबाट ल्याउने होइन। त्यसलाई पनि त्यहाँ पनि त्यो प्रविधिको विकासको लागि होइन अनुसन्धान गर्ने त्यस्तो किसिमको सोच भएको त्यस्ता किसिमको कर्मचारीहरू नराखेसम्म त्यो नेपालमा विज्ञान प्रविधिको विकास हुँदैन, नभएपछि नेपाल चाहिँ बन्दैन। अहिलेको सरकार पनि त्यही हो, 10-15 वर्ष टिक्ला, त्यसपछि त्यो काममा राखेन भने त्यो पनि जान्छ।
अब हामी अरू
त्यस कारण तपाईँले भनेको दोस्रो कुरो, यो वीरगन्जको कुरा त केही पनि होइन क्या। वीरगन्ज कृषि औजार कारखाना भनेको सरकारको बुद्धि आएन उहिले। अब अहिले हेरौँ अहिलेको सरकारहरूले के के गर्छन् होइन, उनीहरूले गरेको समय हेर्नु पर्यो होइन। तर पहिलेको सरकारले बुद्धि आएन, बुद्धि नआएर चाहिँ त्यो केही नगरेको हुनाले मैले चाहिँ जिम्मा ल्याएको हो। त्यो एउटा कारखाना मैले जसरी पनि चलाइदिन्छु भनेर जिम्मा लिएको, किताब बेचेर भए पनि चल्छ त्यो कारखाना, चलिरहेछ।
चलिरहेछ। अब तपाईँलाई म एउटा चिज सोध्छु, रिसाउनु हुन्न नि।
के रिसाउने?
जस्तो डाक्टर महावीर पुनलाई नचिन्ने कमै छन्, तपाईँको ट्यालेन्ट, तपाईँको मेहनत होइन, सबै चिजहरू छ तपाईँको, तर मान्छेहरूले डाक्टर महावीर पुन अलिकति लिडे ढिपी सोचाइ खालको छ, अलिकति आफ्नै कुरा मात्रै गर्छ भनेर मान्छेहरूले आरोप लगाउने पनि गर्ने गरेको देखिन्छ।
लिने ढिपी होइन, साह्रैको लिने ढिपी छ एकदम। म चाहिँ भनेपछि
त्यही कारणले गर्दाखेरि त्यो प्रोजेक्टहरू चाहिँ अगाडि बढ्न अलि नसकेको भनेर पनि भनिन्छ, त्यसमा सत्यता छ?
हेर्नुहोस्, लिने ढिपी नगरेको भए प्रोजेक्ट अगाडि बढ्दै बढ्दैन थियो क्या, बुझ्नुभयो नि। कुनै पनि काम मैले युवाहरूलाई कुनै पनि ठाउँमा गएर युवाहरूलाई मोटिभेसन गर्दाखेरि अथवा युवाहरू मसँग आएर कुराकानी गर्दाखेरि मैले दिने चाहिँ सुझावै के हो भने लिने ढिपी गर्नु, अरूको कुरा नसुन्नु। तिमीहरूले अरूको कुरा सुनेर कुनै जिन्दगीमा केही गर्छु भन्ने चाहना छ, चाहनै छैन, एउटा जागिर खाएर जिन्दगी बिताउँछु होइन, अथवा एउटा व्यापार व्यवसाय गरेर जिन्दगी बिताउँछु, नयाँ कुरा केही गर्दैन भन्छ भने जेसुकै गर, तर जिन्दगीमा केही न केही गर्ने, कुनै राम्रो काम गर्ने, कुनै ठोस काम गर्ने अथवा चाहे कुनै धनी हुने, साह्रै धनी हुने, यस्ता किसिमका सोच विचारहरू छ भने लिने ढिपी गर्नुपर्छ, मूर्ख हुनुपर्छ भन्ने हो त्यो। मूर्ख पनि थोरै थोरै मूर्ख भएर हुँदैन, हेर्नुहोस्,
धन धेरै हुनुपर्ने।
झन् धेरै हुनुपर्छ। किनभने नेपालमा के छ त भन्दाखेरि के अरे ऊ दिने, के भन्छ यो सुझाव दिने होइन, अर्ती दिने मान्छेहरू, यो हाम्रो संस्कारै के छ भने ठुलोले सानोलाई अर्ती दिने भन्ने संस्कार छ क्या। अनि त्यो सानो मान्छेहरू पनि ठुलोले के भन्छ र कस्तो किसिमको अर्ती दिन्छ र त्यो अर्ती चाहिँ फलो गरेर मैले चाहिँ जिन्दगी बिताउने भन्नुभएको छ। त्यही कारणले कुनै पनि काम सजिलो काम होइन। कोही भनौँ न केही गर्न चाहने हो भने त्यो गाह्रो काम हो। अनि त्यो गाह्रो काम गर्नलाई एउटा तरिकाले पुग्दैन, एउटा आइडियाले पुग्दैन, हजारौँ आइडियाहरू सोच्नुपर्छ, हजारौँ किसिमले त्यसलाई चाहिँ प्रयास गर्नुपर्छ। गर्दाखेरि पनि हुँदैन, हेर्नुहोस्, हुँदैन। धन सम्पत्तिले पुग्दैन। धन सम्पत्ति कसैको छ भने ठिकै छ, धन सम्पत्तिको प्राय हुँदैन कसैसँग, धन सम्पत्तिले हुँदैन, एउटा सोचाइले हुँदैन, दिमागले पुग्दैन। तैपनि भएन भने पनि अगाडि बढ्नको लागि लिने ढिपी अथवा ज्यादै मूर्ख नभएसम्म कसैले कुनै काम गर्नु सक्दैन। त्यस कारणले मैले युवाहरूलाई दिने कुरा लिने ढिपी गर, मूर्ख हो, मूर्ख हुनै पर्छ। मूर्ख जो मान्छे मूर्ख हुँदैन त्यसले जिन्दगीमा केही गर्नु सक्दैन भन्ने कारण त्यो हो।
अब हामी अलिकति सरकारले गरेका सुधारका पाटाहरू, खास गरी नयाँ सरकार गठन भइसकेपछि खास गरी अहिलेको दुई तिहाई धन्य दुई तिहाईको सरकारले केही नयाँ सोच, केही भिजनहरू, नयाँ नयाँ भिजनहरू लिएर आएको छ।
पब्लिकको मन जित्ने कोसिस गरिरहेको छ र कामहरू एक्सनमा अगाडि बढिरहेको देखिन्छ। 100 दिनको प्रोग्राम पनि लिएर आएको छ, सुधारका पाटाहरूका पनि प्रशासनिक सुधार थुप्रै इस्युहरू छन् त्यसमा होइन। सरकारले अहिले गरिरहेका जुन कामहरू छन्, जुन अगाडि बढिरहेको छ नि, सरकारले गरेका एक्सनमा गरेका कामहरूलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ छोटकरीमा?
त्यो राम्रो सुरुवात छ, सुरुवात चाहिँ राम्रो छ। अब धेरै कुराहरूमा सरकारले चाहिँ हात हालेको छ। म के भन्छु भने सरकारलाई र जोसुकैलाई पनि म के भन्छु भने, र अहिलेको सरकार पनि के हो भने यिनीहरू अब नयाँ छन्, सबै कुराहरू त्यति अनुभव छैन। अनुभव छैन भने केही फरक पर्दैन के, काम सुरु गर्नुपर्छ होइन। कुनै पनि काम जानेकोले मात्रै सुरु गर्नुपर्छ भन्ने छैन नि होइन। जानेकोले मात्रै काम सुरु गर्दाखेरि पनि त सप्रिन्छ भन्ने त के हुँदैन, के अरे ठेगान त हुँदैन। त्यस कारणले काम सुरु गर्नुपर्छ, सोचाइ चाहिँ हुनु पर्यो। ल राम्रो सुशासन ल्याउँछु भनेर त्यो सोचाइले अहिले काम गरिरहेछ नि सरकारले। अनि देशमा चाहिँ अब विकास गर्छु भनेर त्यो सोचाइले अहिले नयाँ सरकार बनेको छ नि। पहिलाको सरकारहरूले गर्नु सकेनन्, सुशासन ल्याउन सकेनन्, हामी सुशासन ल्याउने भनेर सोचाइले काम गरेको छ। अनि विकासमा चाहिँ धेरै अब मनपरी गरे, अहिले हामी चाहिँ जनतालाई चित्त बुझ्ने विकास गर्छु भनेर गरिरहेको छन्। त्यस कारणले मैले भन्ने कुरा के हो भने अहिलेको सरकारले जे काम गरिरहेको छ, राम्रो सुरुवात गरिरहेको छ, प्रयास पनि गरिरहेको छ, अगाडि बढ्दै जाला। अगाडि बढ्दै जाँदाखेरि के हुन्छ भने कहिले नगरेको काम होइन, गर्न चाहेको काम प्रयास गर्दा गर्दै पनि राम्रो शुद्ध हृदयले सोचाइले प्रयास गर्दा गर्दै पनि बिग्रिन सक्छ। बिग्रियो भने है, बिग्रियो भने के हुन्छ त भन्दाखेरि सपार्दै जानुपर्छ।
सपार्दै जाने।
अब नेपालमा चाहिँ के हुन्छ भने कसैले सानो कुरा बिगाऱ्यो भने ल बिगाऱ्यो, यसले बिगाऱ्यो, यसलाई यहाँ छुन दिनुहुन्न अथवा यो गर्न दिनुहुन्न भनौँ चाहिँ एकदम उडाउने चलन छ नि। त्यस कारणले त्यो बिग्रेको कुरालाई अब म सरकारलाई के सुझाव दिइरहेको छु भने मैले अहिले पनि दिइरहेको छु सरकारहरूलाई, अब नेताहरूलाई, ल गरौँ, आँखा चिम गरेर काम सुरु गरिहालौँ, सोचाइ के आउँछ अब छलफल गर्ने, डिस्कसन गर्ने, काम सुरु गरेर हाल्ने, गरिसकेपछि अब त्यो अगाडि बढ्दै जाँदाखेरि कुनै कामहरू जे सोचेको थियो त्यसो नहोला, गल्ती होला, गल्तीलाई सुधार गर्ने, फेरि काम गर्ने।
अब सरकारका काम कारबाहीहरूकै विषयमा कुराकानी गर्दाखेरि अहिले प्रतिपक्षी दलहरूले खास गरी सरकारले ल्याएका केही अध्यादेशहरूको बारेमा चाहिँ थुप्रै विरोधहरू पनि आइरहेको छ, प्रतिपक्षी दलहरूले विरोध गरिरहेका छन्। त्यसमा तपाईँ स्वतन्त्र सांसदको हिसाबले के भन्नुहुन्छ
होइन, मैले चाहिँ प्रष्टसँग भनिरहेको छु कि अध्यादेश ल्याएर काम गर्नै पर्छ, किनभने यति धेरै
छोटकरीमा? संसद हुँदाहुँदै संसदबाट छलेर ल्यायो भनेर जुन आरोप लगाएका छन् नि, यसभन्दा अगाडिको सरकारहरूले पनि ल्याउँथे त अध्यादेश त।
त्यो त आरोप लगाउने हो होइन, त्यो त लगाउने त एउटा चलन हो होइन, अब खुट्टा तान्ने कुरा हो, ठिकै छ, तानातान हुन्छ राजनीतिमा। तर मेन कुरा के हो भने थुप्रै किसिमका चाहिँ ऐनहरू कानुनहरू चाहिँ के छ त भन्दाखेरि पहिलाका सरकारहरूले कुनै एउटा निश्चित वर्गको फाइदाको लागि अथवा कुनै कसै उनीहरूको आफ्नो पार्टीगत फाइदाको लागि अथवा कसैको भनौँ न दलालहरूको फाइदाको लागि चाहिँ त्यस्तो किसिमको कानुनहरू ल्याएर अनि चाहिँ पोसेका छन्। त्यस्ता किसिमका कुराहरू होइन, जस्तो कुनै कसैको नियुक्ति गर्दाखेरिको कुरा आयो अथवा कसैलाई चाहिँ कुनै अनुमति दिँदाखेरिको कुरा होस्, कुनै केही सञ्चालन गर्नको लागि अनुमति, यस्ता कुराहरू जुन छ पहिलाका सरकारहरूले ल्याएका ऐन कानुनहरूमा एउटा निश्चित वर्गको लागि फाइदा हुने किसिमले धेरै किसिमका कुराहरू ऐन कानुनहरू बनाएको छ र त्यो ऐन कानुनहरूलाई चाहिँ बदल्नको लागि त अध्यादेश ल्याउनै पर्यो। त्यो ऐन कानुनहरू बदलेन भने के हुन्छ भने त्यो गर्न खोजेको काम त बन्दैन नि त। अब यहाँ हामी गइरहेको छौँ, यहाँ एउटा कुनै बाटोमा कुनै एउटा बाधा आइपर्यो, यहाँ कुनै एउटा ढुङ्गाले अथवा कसैले छेक्यो भने अब अगाडि बढ्नलाई के गर्नु पर्छ? पन्छ्याउनु पऱ्यो कि परेन? त्यो पन्छ्याउने भनेको के हो भने फेरि तत्कालै जानु छ, समय भए त ठिकै छ के, अब तर त्यो पन्छाएर अगाडि बढ्नको लागि त अध्यादेश ल्याउनै पर्यो। अनि गर्नुपर्ने कुरा के छ, यदि पन्छाइएन, अध्यादेश ल्याइएन र त्यसलाई चाहिँ संसद हुँदाहुँदै संसदमा लगेर पेस गरेर त्यहाँ चाहिँ छलफल गराएर, संसदमा त विभिन्न समितिहरू हुन्छन् नि, त्यो समितिमा छलफल गराएर त्यहाँदेखि के के गराएर सबै प्रक्रियामा जाँदाखेरि कुनै पनि एउटा कानुन बन्नको लागि 4-5 महिना 1-2 वर्ष त लागिहाल्छ कि।
अन्तिममा हामीसँग
त्यस कारणले त्यसलाई चाहिँ छिटो गर्नको लागि अध्यादेश ल्याउनै पर्छ। अहिलेको सरकारले जो अध्यादेश ल्याएको छ त्यो चाहिँ एकदम राम्रो हो। विरोधीहरूले विरोध गरून्, गर्नु उहाँहरूको के अरे अधिकारको कुरा हो, हामीले चाहिँ त्यसको पनि विरोध गर्नु भएन, विरोध गरे भनेर ल त्यही हो।
अनि अन्तिममा जस्तो डाक्टर महावीर पुनले सम्झना, सपना र अविरल यात्राको जुन पुस्तक, यहाँले पुस्तक पनि पहिलादेखि नै धेरै बिक्रीमा राख्नुभयो, बिक्री पनि भइरहेको छ। यो पुस्तक कति, यसको संस्करण कति कहिलेदेखि सुरु गर्नुभयो, कति बिक्री भयो, आम्दानी कति भयो? यसैले तपाईँले अरू जस्तो तपाईँको आविष्कार केन्द्र वीरगन्जको सबै यसैको खर्चबाट नै चलाइराख्नु भएको छ कि छोटकरीमा भन्नुपर्दा
अब यो 17औं संस्करण अस्तिसम्म 17औं संस्करण हो।
अहिलेसम्म कति पुस्तक बिक्री भयो होला?
17औं संस्करण भनेको 2,60,000 हो। र अब त्यो 2,60,000 सिद्धिन लागेको छ। अब 18औं संस्करणको लागि त्यहाँ तयार गर्दैछ र बिकेको पनि त्यो 17औं संस्करण भनेको 2,60,000 अलिकति बाँकी, थोरै बाँकी छ भनेको 2,55,000 जति बिकिसक्यो। अब त्यो भनेको हिसाब गर्दाखेरि 18-19 करोड रुपियाँ आउँछ। अब त्यसबाट चाहिँ 12-13 करोड रुपियाँ जति चाहिँ चोखो नाफा बच्छ र त्यही नाफाले अहिले वीरगन्जको कृषि औजार कारखाना चलाइरहेको छ। पैसाको दुःख छैन कृषि औजार कारखानालाई अहिले। अहिले चाहिँ के को दुःख छ भने मान्छेको दुःख छ, टेक्निसियनहरूको दुःख छ। किनभने सिप भएको मानिसहरू पाउँदै पाउँदैन। पैसा त मैले किताब बेचेर होइन, अब अस्तितिर नेपालभरि डुलेर बेचेँ, अहिले शनिबार छुट्टीको दिनमा बिदाको दिनमा बेचिरहेको छु, पैसा आइरहेको छ, पैसा 750।
कति छ मूल्य?
तर मान्छेको दुःख छ। त्यस कारणले मैले चाहिँ अब वीरगन्ज कृषि औजार कारखाना अब केही सिप हुन लागेपछि पर्खिएँ मैले 1-2 वर्ष जति त कोही मान्छेहरू पाउँछु कि भनेर पर्खेँ। अबको चाहिँ मैले के सोचिरहेको छु भने अब त्यहाँ टेक्निसियन उत्पादन गर्नलाई त्यहाँ एउटा सानो तालिम केन्द्र पनि खोल्नु पर्यो भनेर सोचिरहेको छु। यसरी चाहिँ यो वीरगन्ज कृषि औजार कारखानाको लागि केही दुःख छैन। मैले यहाँ मन्त्रालयमा पनि अहिलेको हाम्रो नयाँ मन्त्रीज्यूहरूलाई पनि योभन्दा अगाडि पनि भन्थेँ, अगाडिको मन्त्रीज्यूहरूलाई पनि भन्थेँ, तपाईँहरूको केही नयाँ विचार त्यसलाई चाहिँ कुनै नयाँ तरिकाले कुनै ठुलो रूपमा लैजाने विचार छ, योजना छ भने भन्नुहोस्, तर छैन भने त्यो अहिलेको जति जसरी चल्ने हो म चलाइदिन्छु भनेर भनिसकेको छु।
अब तपाईँ त अलिकति मुडी टाइपको पनि मान्छे आफैले पनि भन्नुभयो, अब अलिकति म मूर्ख टाइपको मान्छे पनि छु भनेर आफैले भन्नुभएको छ त्यो कुरा होइन। अब तपाईँ केही गरौँ, अब अमेरिका छोडेरै नेपाल आएर तपाईँले चाहिँ केही गरौँ देशकै लागि भनेर व्यक्तित्व हुनुहुन्छ, एक प्रकारले तपाईँलाई नचिन्ने मान्छेहरू पनि कमै छन्। तपाईँले जे सोचाइराख्नु भएको छ, जसरी तपाईँले अन्तिम अवस्थामा मन्त्री पदै छोडेर चुनावमा जानुभयो, कतै तपाईँ काम गर्दा गर्दै थाकेर नहुने रहेछ भनेर यो जुन सांसद पद छ नि, तपाईँ त मोडी पनि हुनुहुन्छ, सांसद पनि तपाईँले छोडिदिने सम्भावना पनि हुन्छ, काम भएन भने
त्यस्तो हुँदैन, त्यति साह्रो मोडी भन्नाले अब यो कस्तो हो भने हेर्नुहोस्,
टाइम छैन।
यो सांसद जुन छ, सांसद पद भनेको 5 वर्षको लागि हो के। अनि त्यो सांसद पदको लागि म गाउँ गाउँ डुलेर होइन चुनाव प्रचार गरेर जनताहरूलाई चाहिँ कन्भिन्स गरेर चाहिँ जनताहरूले पनि मैले भनेको कुरालाई मलाई विश्वास गरेर दिएको कुरो हो होइन। मलाई मोड चल्यो भन्दैमा सांसद पद छोडेर त्यसो गरेर भन्ने हिँड्नु त भएन। सङ्घर्ष गरिन्छ, त्यो बेग्लै कुरा हो, सङ्घर्ष गरिन्छ। अहिलेको सरकारले पनि राम्रो काम गरोस् भन्न मैले पूर्ण सहयोग के अरे ऊ छ है, म स्वतन्त्र एउटा उम्मेदवार भए पनि, स्वतन्त्र सांसद भए पनि मैले चाहिँ राम्रो कामको लागि पूर्ण सहयोग गर्छु भनेर भनिरहेको छु। र पूर्ण सहयोग त मैले अहिलेको मात्र होइन, पहिलाको सरकारहरूलाई पनि भनेको हो क्या। मेरो क्षेत्रमा मैले गर्ने कुरामा सरकारहरूलाई सबैलाई पूर्ण सहयोग छ भनेर पहिलाको सरकारहरूलाई पनि भन्थेँ, अहिलेको सरकारहरूलाई पनि भन्छु। अब गर्यो भने गर्यो, गरेनन् भने मैले चाहिँ त्यो मैले गर्न खोजेको कामहरू कुनै न कुनै अरू उपाय निकालेर भए पनि गर्छु, तर यो सांसद पद चाहिँ छोडेर जाँदैन। त्यो जाने भनेको जनतालाई चाहिँ धोका दिने हो।
हस् हस् हस्, व्यस्त समय पनि आएर आफ्ना केही भनाइहरू महत्त्वपूर्ण राख्नु, यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल ल।
यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसक्यो। हाम्रो सम्पूर्ण युनिट लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।